2078 असार 30 गते अर्थमन्त्रीमा नियुक्त भएका नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले 2079 असार 22 गते राजीनामा दिएका छन्। उनले यो राजीनामा आफ्नो राजी खुशीमा नभएर ठूलो दबावपछि दिएका हुन्। यो एक वर्षको अवधिमा उनी विवादै विवादमा फँसेका छन्। उनका एक वर्षका विवादका श्रृङ्खला यस्ता छन्। अनधिकृत व्यक्तिलाई प्रवेश गराएर बजेटमा करको दर परिवर्तन। बजेट सार्वजनिक गर्ने अघिल्लो दिन जेठ 14 गते मध्यरातमा अर्थ मन्त्रालयभित्र अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर परिवर्तन गरेको आरोप उनीमाथि लाग्यो। पूर्व नासु रघुनाथ घिमिरे लगायतका दुई व्यक्ति मध्यरात मन्त्रालय पुगेको समाचार बाहिरिएपछि शर्मा पछिल्लो विवादमा तानिए। बजेटको सूचना चुहाएको आरोप। उनी बजेटको सूचना चुहाएको आरोपमा पनि तानिए। बजेटमा संवेदनशील मानिने करका दर तोकिने छलफलमा अनधिकृत व्यक्ति प्रवेश गराई व्यवसायिक घरानालाई सूचना चुहाएको आरोप उनीमाथि लागेको छ। सीसीटीभी फुटेज मेटियो। अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराई बजेटमा करका दर हेरफेर गरेको आरोप लागेपछि उपभोक्ता हित संरक्षण मञ्चले उक्त दिनको सीसीटीभी फुटेज अर्थ मन्त्रालयसँग मागेको थियो, तर मन्त्रालयले फुटेज 13 दिनमा आफै मेटिने जवाफ दिएको छ। मोटरसाइकल आयातमा भन्सार महसुल बढाइयो। आम उपभोक्ताले बढी प्रयोग गर्ने 125 देखि 155 सीसीका मोटरसाइकलमा 40% लाग्दै आएको अन्तशुल्क प्रतिस्थापन विधेयक मार्फत 50% पुर्याइएको छ। त्यस्तै सडक दस्तुर 3000 रुपैयाँ थप गरी 18,000 पुर्याइएको छ। निश्चित व्यापारीको लाभका लागि यस्तो नीतिगत परिवर्तन गरिएको उनीमाथि आरोप छ। विद्युतीय सवारीमा कर थप। बजेटले 100 किलोवाट भन्दा माथिका विद्युतीय सवारीमा अन्तशुल्क लगाइदियो र यसअघि लाग्दै आएको भन्सार दर पनि बढाइदियो। जसअनुसार 100 देखि 200 किलोवाटसम्मका विद्युतीय सवारीलाई 30%, 200 देखि 300 किलोवाटसम्मलाई 45% अन्तशुल्क लगाइएको छ। 300 किलोवाट भन्दा बढी क्षमताका सवारीलाई भने 60% अन्तशुल्क लगाइएको छ। यस्तो व्यवस्थाले एउटा व्यापारिक घरानालाई फाइदा पुर्याएको र मिलेमतोमा यसो गरिएको उनीमाथि आरोप छ। शंकास्पद रूपमा आएको रकम छुटाउन निर्देशन। अमेरिकाबाट शंकास्पद रूपमा आएको रकम फुकुवा गरिदिन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको आरोप छ। अछामका पृथ्वीबहादुर शाह र उनका परिवारका नाममा अमेरिकाबाट करिब 40 करोड रुपैयाँ आएको थियो। अमेरिकाको फाइनान्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिनसेनले उक्त रकम जफत गरेर फिर्ता गरिदिन नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको थियो, तर शर्माले अनुसन्धान गरिरहेका निकायलाई प्रभावित गर्ने गरी रकम फुकुवा गरिदिन राष्ट्र ब्याङ्कलाई लिखित निर्देशन नै दिएका थिए। एलसी बन्द गर्ने निर्णय अघि नै सूचना चुहावट। अर्थतन्त्रको संकट सुधार गर्न भूमिका खेल्न नसकेको आरोप उनीमाथि छ। विदेशी मुद्राको सञ्चित जोगाउन प्रतीत पत्र एलसी खोल्न कडाई गर्ने निर्णय चुहाएको आरोप पनि उनीमाथि छ। एलसी रोकिनु भन्दा 4 दिन अघि मात्र एक कम्पनीले एकैपटक 70 करोड रुपैयाँ भन्दा बढीका गाडी आयातको अनुमति पाएको खुलेको थियो। गभर्नर निलम्बन प्रकरण। शर्माले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने गरी छानबिन समिति बनाउने प्रस्ताव लगेपछि मन्त्री परिषद बैठकले छानबिन समिति बनाएपछि गभर्नर अधिकारी निलम्बनमा परेका थिए। तर सर्वोच्चले अन्तरिम आदेश जारी गरेर गभर्नर अधिकारीलाई पदमा फर्किने बाटो खोलिदिएको थियो। यो फैसलापछि अर्थमन्त्री शर्माले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज उठेको थियो। तरलता व्यवस्थापन गर्न असफल। अर्थमन्त्री शर्माले अहिले नेपालमा देखिएको अर्थतन्त्रको समस्या समाधान गर्न कुनै पनि चासो नदेखाएको अर्थविदहरूले आरोप लगाउँदै आएका छन्। अहिलेको अर्थतन्त्रमा देखिएको समस्या के हो भन्ने विषयमा अर्थमन्त्री जानकार नभएको उनीहरूको भनाइ छ। निवर्तमान अर्थमन्त्री शर्मा आफ्नो पहिलो मन्त्रीको कार्यकालमा ऊर्जा मन्त्री हुँदा नेपालमा लोडसेडिङ अन्त्य गराएको भन्दै माओवादी समर्थकबीच चर्चामा रहेका नेता हुन्।